हजुर हजुर, मगर परिवेशहरू, त्यो हिमाली भेगहरू, त्यो भेडाको जस्तै उनीहरू सबै कुरा राम्रो लाग्यो मलाई चाहिँ।
दिएको छ फिल्म होइन, स्टोरी कस्तो लाग्यो? हाँस्नुभयो कि हाँस्नु भयो?
बेस्ट त हिरो र हिरोइन एकदम राम्रो।
त्यही मन पऱ्यो होइन? हजुरलाई सबैभन्दा मन परेको कुरा के हो? लाज मार्नुभयो उहाँले। जस्तो अरू चाहिँ कुन कुन के के मन पऱ्यो?
विद्यार्थी भिजामा अस्ट्रेलिया जापान जाने एकमात्र परामर्श केन्द्र सेन्ट्रल कलेज।
हजुरहरूले फिल्म हेर्नुभयो? अलि यता आउनु, अलि नजिक।
हजुर हेरेँ,
फिल्म कस्तो लागिरहेको अहिलेसम्म? छुट्टीसम्म हेर्नु भएको छ होइन?
एकदम राम्रो राम्रो।
सुरुमा कस्तो लागेको छ? मन परेको छ? हजुरहरू सबैजना साथी हो कि को को हो भन्नाले एउटै सबै साथी हो? कहाँबाट आउनुभएको हजुरहरू?
कहाँदेखि? म उसलाई सोध्नु, मलाई थाहा छैन।
चैनपुर,
कहाँबाट आउनु घर? हजुर घर कहाँ?
हाम्रो घर चाहिँ उता नवलपरासी।
नवलपरासी। घर पनि थाहा छैन भनिदिनु भयो त नि। ए हजुरहरू कहाँबाट आउनुभएको?
हामी नवलपरासीबाट हो।
यो हामी उतैको कि यताको नि?
हजुर नि, सोह्रबाट आउनुभएको।
हामी रत्ननगर सोरठ।
उहाँ उता के अरे
दोबाटो पिठ
पिठुवाबाट। हजुरहरू
म रत्ननगर नगरपालिका 10बाट।
10बाट आउनुभएको होइन?
हजुर,
हजुर सबैजना हो? ओके, अब फिल्म चाहिँ कस्तो लागिराखेको छ? फर्स्ट ब्रेक भएको छ होइन, अनि कस्तो लागेको छ? अब तपाईँले भन्नु, फिल्मको अलि यता आउनु त, कस्तो लागिराखेको छ?
एकदम रमाइलो लागिरहेछ।
हो, के राम्रो छ फिल्म?
हजुर
राम्रो छ।
हजुर, दयाहाङ राईजीको त्यो एक्टिङहरू एकदम होइन, हजुर एकदम राम्रो छ।
अनि मगर परिवेशमा खिचिएको छ फिल्म होइन, स्टोरी कस्तो लाग्यो?
हजुर हजुर, मगर परिवेशहरू, त्यो हिमाली भेगहरू, त्यो भेडाको जस्तै उनीहरू सबै कुरा राम्रो लाग्यो मलाई चाहिँ।
हाँस्नुभयो कि हाँस्नु भएन?
हजुर हाँसेँ।
हाँस्नुभयो कि हाँस्नु? सबैभन्दा अहिलेसम्म राम्रो लागेको दृश्य के हो?
अहिलेसम्म दृश्य त्यो के भन्छ अरे, भगाएर लगेर त्यो बिहे गरेको छ नि, त्यो एकदम राम्रो। हजुर एकदम मन पर्यो।
जस्तो निरुना र दयाको बिहा भइदियोस् भन्ने चाहना हो?
हजुर हजुर।
हो। ओके, अब यतापट्टि पनि म रिभ्यू लिइराखेको छु। अहिले हामी म्याङ्गो जनज्योति हलमा छौँ। यहाँ चाहिँ फर्स्ट हाफ भएको छ, तपाईँलाई देखाइरहेको छु। उहाँलाई चाहिँ कस्तो लागिराखेको छ?
बेस्ट त हिरो र हिरोइन एकदम राम्रो,
त्यही मन पऱ्यो होइन? हजुरलाई सबैभन्दा मन परेको कुरा के हो? लाज मार्नुभयो उहाँले। जस्तो अरू चाहिँ कुन कुन के के मन पऱ्यो? थोरै
सबै राम्रो।
सबै राम्रो छ। ओके दर्शकबिन, यतिखेर म म्याङ्गो, ओके बाई बाई। अब फेरि हेर्नु है, सेकेन्ड हाफ पनि राम्रो छ है। यतिखेर म म्याङ्गो जनज्योति हलमा छु। फर्स्ट हाफ हेरेर निस्कनुभएका दर्शकसँग मैले कुराकानी गरिराखेको छु र मन पराइदिनु भएको छ। र आज सिनेमा चलेको पाँचौँ दिनमा सम्म पनि दर्शकको माया सिनेमाले पाएको छ। विशेष त चितवनमा सिनेमाले राम्रो व्यापार गरेको छ।
धन्यवाद सागरजी।
जस्तो अहिले म्याङ्गो जनज्योति हलमा कुन कुन फिल्म चलिराखेको छ?
अहिले चाहिँ यो गत शुक्रबारदेखि घर ज्वाईँ चलचित्र प्रदर्शन भइरहेको छ अहिले।
हजुर हजुर, अरू हिन्दी फिल्महरू चाहिँ के छ चलिरह?
हिन्दी फिल्म शुक्रबार र शनिबार चाहिँ सो थियो, अहिले चाहिँ यो घर ज्वाईँ मात्र चलिरहेको छ।
हजुर ओके, अब घर ज्वाइँकै कुराकानी गरौँ होइन। अब घर ज्वाईँ आज लगभग पाँचौँ दिनमा रनिङ छ होइन, कस्तो गइराखेको छ यहाँको हलमा? म्याङ्गो जनज्योति हल पूर्वी चितवनको एक मात्र हल होइन। अब पूर्वी चितवनका दर्शकहरू, नेपाली चलचित्रलाई माया गर्ने दर्शकहरू हुनुहुन्छ, धेरै दर्शकहरू हुनुहुन्छ, यहीँ आएर फिल्म हेर्नुहुन्छ होइन। अहिले समग्र कस्तो गइरह घर ज्वाईँ बताइदिनुहोस् न।
अब यो घर ज्वाईँ शुक्रबारदेखि प्रदर्शनमा आएको हो, आज पाँचौँ दिन भयो। अब यही बिचमा फेरि स्कुलहरूको एक्जाम पनि थियो, बल्ल एक्जामहरू सकिँदैछ र बर्खा पनि यो अहिले पछिल्लो समय अलिकति वर्षा बढी नै पनि भएको थियो र अहिले दर्शकको सङ्ख्या चाहिँ बढ्दो क्रममा छ।
हजुर, अहिले बढिराखेको होइन।
हरेक दिन चाहिँ बढ्दो छ।
सुरुको दिनमा कस्तो भयो? सुरुको दिनमा बर्खा पनि भयो होइन। सुरुको दिनमा चाहिँ यहाँको हलमा चाहिँ दर्शक कति आए घर ज्वाईँ हेर्नको लागि?
दर्शकहरू चाहिँ हुनुहुन्थ्यो, यो घर ज्वाइँको प्रतीक्षामा हुनुहुँदो रहेछ। यसको चाहिँ पहिला आएको ट्रेलर गीत सङ्गीतले पनि सायद होला दर्शकलाई तानेर शुक्रबार हलसम्म दर्शकहरू आउनु भएको थियो। शुक्रबार चाहिँ घर ज्वाईँ प्लस दुईवटा हिन्दी फिल्म पनि आएको हुनाले त्यसको बावजुद पनि दर्शकहरू हुनुहुन्थ्यो। शनिबार केही दर्शकहरू बढ्नु भएको थियो र बिचमा आइतबार सोमबार अलिकति कम थियो, फेरि अहिले दर्शक चाहिँ आजबाट बढ्दो क्रममा हुनुहुन्छ।
जस्तो शुक्रबार सिनेमा चल्दाखेरि असार 28 गतेबाट चाहिँ सिनेमा चल्दाखेरि बर्खाको कारणबाट पनि सिनेमामा दर्शकहरू कमी आउनुभयो। काठमाडौँमा पनि त्यस्तै हालत भयो, काठमाडौँ बाहिर पनि त्यस्तै हालत भयो होइन। त्यसपछि भने चाहिँ दर्शकहरू आउनु भएको छ होइन। के भन्नुहुन्छ दर्शकहरू सिनेमा हेरेर निस्किसकेपछि के भन्नुहुन्छ, थोरै अलिक बताइदिनुहोस्।
अब यो मौसम बिस्तारै अहिले चाहिँ सुध्रिँदैछ मौसम चाहिँ, यो फेरि हिजो आज अलिकति पानी चाहिँ कम परिरहेको छ होइन, घाम देख्न पाइएको छ र यो चलचित्र चाहिँ दर्शकले एउटा प्रतीक्षा गरेको दयाहाङ राईको पनि ब्याक टु ब्याक सिनेमा चाहिँ आइरहेको छ। त्यसमा पनि अब जसले जारी मन पराउनु भयो, स्पेसल्ली जारी एउटा लिम्बुवान संस्कृतिमा बनेको चलचित्र थियो, घर ज्वाईँ पनि विशुद्ध एउटा नेपालको चाहिँ रुकुम रुकुम जिल्लाको एउटा मगर समुदायको भनौँ समग्र सबै ठाउँको चाहिँ मगर समुदायको एउटा कथा बोकेको छ यसले। त्यसको कारणले पनि एउटा संस्कृतिसँग झल्किने कथा हुनाले पनि दर्शकहरूले यो सिनेमालाई मन पराउनु भएको छ। अब मौसम राम्रो हुँदै गयो भने पक्कै पनि घर ज्वाइँमा दर्शकहरूको भिड लाग्छ।
जस्तो कस्तो किसिमका वर्गहरूको दर्शकहरू आइरहनु भएको छ? विशेष त अब होइन युवा पुस्ता भनौँ न, मूलधारका दर्शकहरू होइन भनौँ न, कस्तो किसिमको दर्शक पाउनु भएको हलमा तपाईँले?
यसमा चाहिँ अब युवा पुस्ता भन्दा पनि अब अलिकति थोरै अलिकति पाका दर्शकहरू, उहाँहरूले चाहिँ अब यो सिनेमामा एउटा चाहिँ मैले अघि पनि जोडेँ नि, एउटा मगर संस्कृतिसँग जोडिया हुनाले त्यो समुदायलाई त मनपर्ने नै भयो र बाँकी अरू समुदायलाई पनि यो समुदायको संस्कृति कस्तो रहेछ, त्यसमा चाहिँ अब दयाहाङ राई मिरुनाको चाहिँ कस्तो खालको अभिनय रहेछ, कसरी देखाइएको रहेछ भनेर हेर्नको लागि विशेष गरी चाहिँ पाका दर्शकहरूको भिड छ।
पाका दर्शक।
फेरि यो भन्दैमा युवाहरू नआउनु भएको भन्ने चाहिँ होइन, फेरि युवाहरू पनि आइरहनु भएको छ।
ओके, अब आज पाँचौँ दिनमा हामीले फेरि हल भिजिटको लागि आइपुगेका छौँ र आजको अवस्था के छ? आज दर्शक कति हुनुहुन्छ?
आज दर्शक अहिले यो 12 बजेको सोमा लगभग 100 प्लसको हाराहारीमा हुनुहुन्छ होइन। अब 3 बजेको पनि टिकटहरू गइरहेको छ। आज 3टा सो छ, 12:15, 3:15 र 6:45, तिनवटै सो घर ज्वाइँको छ। मौसमले पनि साथ दिइरहेको छ होइन। स्कुलहरूको एक्जामहरू पनि सकिएको छ। अब लगभग जहाँसम्म लाग्छ दर्शकहरू अब बढ्ने क्रममा हुनुहुन्छ।
जस्तो अहिले अब यहाँको सिनेमा यो हलको पेज पनि फलो गर्छौँ हामीले होइन, अब धेरैले फलो गर्नुहुन्छ, धेरै दर्शकहरूले फलो गर्नुहुन्छ, यहाँले चाहिँ ब्याक टु ब्याक अपडेट गरिरहनु भएको हुन्छ, 3वटा सो पनि दिनुभएको रहेछ होइन। अब यो कसरी के आधारमा त यहाँले दिइरहनु भएको छ? साँच्चीकै मन पराएर दिनुभएको हो कि सिनेमालाई अब नेपाली सिनेमा हो अलिकति माया गरौँ न भनेर हो अथवा के हो? अब यही सिनेमा खोज्न आएर हो अथवा हिन्दी फिल्मको क्रेज नभएर हो, अहिले खास के हो त्यो पनि बताइदिनु।
होइन, हिन्दी फिल्मको क्रेज नभएको भन्दा नि अब दर्शकको पहिलो रोजाइमा चाहिँ नेपाली सिनेमा नै हुने गर्छ। नेपाली सिनेमाको कथा भनेको हामीले देखे भोगेका सुनेका कथाहरू हुन्छन् होइन। त्यसकारण दर्शकहरूको पहिलो रोजाइ त नेपाली सिनेमा नै हुन्छ। अलिकति फरक टेस्ट हेरौँ भने दर्शकहरूले हिन्दी साउथका मुभीहरू र बाहिरका मुभीहरूलाई पनि हेर्नुहुन्छ। तर नेपाली सिनेमाको चाहिँ कस्तो हुन्छ भने तपाईँको इनिसियल भन्दा इनिसियल पनि छँदैछ, अलि राम्रा आर्टिस्टहरूको इनिसियलमा पनि आउने भयो। तर राम्रो चलचित्रहरूको चाहिँ हरेक दिन दिन प्रतिदिन यो हप्ताभन्दा अर्को हप्ता चाहिँ दर्शकहरूको भिडभाड, त्यो वर्ड अफ माउथले दर्शकहरू चाहिँ बढ्दै जाने हुन्छ होइन। त्यस कारणले यो सो दिएको कारण पनि त्यही नै हो। दयाहाङ राई र मिरुनाको जोडी दर्शकहरूले धेरै सिनेमामा हेरेर मन पराइसक्नु भएको जोडी छ, एउटा त्यो पनि कारण भयो। अर्को यसको गीत सङ्गीत पनि निकै राम्रो गीत सङ्गीत आएको छ। त्यस कारणले गर्दाखेरि घर ज्वाईँ चलचित्रलाई चाहिँ दर्शकले पनि फोन इन्क्वायरीहरू त्यहाँ हाम्रो पेजहरूमा वेबसाइटहरूमा हेर्दा पनि घर ज्वाईँ चलचित्र नै खोजिरहनु भएको हुनाले यसैको सो चाहिँ बढी छ।
ओके, अब सिनेमा आफैमा एक किसिमले चाहिँ भनौँ न मेकरहरूले राम्रो बनाउन खोजिराखेका छन् होइन। अब कलाकार जति कलाकारहरू फिल्ममा आउनुपर्ने यो प्रमोसनमा चाहिँ त्यति पाइएको छैन होइन। अब मफसलमा पनि उनीहरू मफसलमा आइदियो भने हल भिजिट गरिदियो भने राम्रो हुन्थ्यो। यसबारे के भन्नुहुन्छ तपाईँ? आफू एउटा हल सञ्चालक पनि हुनुहुन्छ होइन, यो बेला चट्ट लाएर कलाकारहरू आउने होइन, दर्शकसँग भनौँ न हात हल्लाइदिनु भयो भने यहाँ आएर चाहिँ भनौँ न एक किसिमको माहौल बन्थ्यो नि। यसबारे चाहिँ तपाईँले निर्माता निर्देशकले के सल्लाह सुझाव दिनुहुन्छ?
एउटा कस्तो हुनुपर्छ भने एउटा टिममा बनेको हुन्छ चलचित्र होइन। त्यो टिमको साथ चाहिँ त्यो सिनेमा प्री प्रोडक्सनदेखि लिएर त्यो सिनेमा बाहिर फ्लोरमा बाहिर एउटा हलमा आइसके पछिसम्म पनि त्यो टिम चाहिँ सँगसँगै हुनुपर्छ जस्तो लाग्छ मलाई। किन भन्दा त्यो उत्पादनदेखि नै बिउदेखि नै उत्पादनसम्म र पछि बजारसम्म सँगसँगै भइयो भने न त्यहाँ चाहिँ अझ त्यसको चाहिँ माहौल राम्रो हुन्छ। कतिपय सिनेमाको चाहिँ दर्शकहरूले पनि त्यो खोजिरहनु भएको हुन्छ कि हामीले हेर्ने सिनेमाको चाहिँ कलाकारहरू, त्यसको चाहिँ मेकरहरूलाई पनि हामीले भेट्न पाए, सँगै हेर्न पाए, उहाँहरूसँग खुसी साटासाट गर्न पाए अझ राम्रो हुन्थ्यो भने दर्शकहरूले पनि सोचिरहनु भएको हुन्छ होइन। अब तर त्यो चाहिँ अलिक कम देखिन्छ, देखिएको पनि अलिक भ्याली केन्द्रित काठमाडौँ केन्द्रित हो कि जस्तो देखियो होइन। काठमाडौँ चाहिँ जानुहुन्छ तर भ्याली बाहिर पनि नेपाली सिनेमालाई एकदमै मन पराउने माया गर्ने दर्शकहरू, गाउँ गाउँका दर्शकहरू एकदमै धेरै हुनुहुन्छ। उहाँहरूले चाहिँ त्यो खोजिरहनु भएको हुन्छ होइन। त्यस कारण यो मेकरले हुन त उहाँहरूको कुन किसिमको एग्रिमेन्ट हुन्छ, कलाकारहरूलाई सिनेमा प्रदर्शन हुने बेलासम्म उहाँहरूलाई चाहिँ सँगै लान सक्नुभयो, हलहरूमा लान सक्नुभयो, प्रमोसनमा लान सक्नुभयो भने त्यो सिनेमाको व्यापार अझ राम्रो हुनसक्छ। त्यसको जुन टार्गेट गरेर बनाएको हुन्छ होइन, त्यसको चाहिँ व्यापकता अझ बढी हुनसक्छ।
हस्, अन्तिममा के भन्न चाहनुहुन्छ? अहिले घर ज्वाईँ कतिपयले हेर्नु भएको छ, कतिपयले हेर्नु भएको छैन, हेर्ने प्लान बनाइरहनु भएको छ, सबैलाई के भन्न चाहनुहुन्छ तपाईँ?
अब अहिले घर ज्वाईँ चलचित्र असार 28 गते शुक्रबारदेखि लागिरहेको छ। विशेष गरी नेपालभरि सबै ठाउँमा लागिरहेको छ र हाम्रो म्याङ्गो जनज्योति सिनेमा हल खैरेनी 8 पर्सामा पनि घर ज्वाईँ चलचित्र प्रदर्शन भइरहेको छ। अहिले हामीले 3वटा सोमै घर ज्वाईँलाई नै प्रदर्शन गराइराखेका छौँ। विशेष गरी पूर्वी चितवनका दर्शकहरूले एउटा यो अर्ग्यानिक जनराको अर्ग्यानिक फ्लेभर पाउने मुभी रहेको हुनाले यहाँहरूलाई पक्कै पनि मनपर्छ यो सिनेमा। यहाँहरूलाई त्यस्तो बोरिङ छैन, 2 घन्टा 6-7 मिनटको सिनेमा छ। त्यो सिनेमा यहाँहरूलाई मनपर्छ र एउटा परिवारसँग बसेर हेर्न मिल्ने पारिवारिक चलचित्र रहेको हुनाले आफ्नो समय मिलाएर, अब अहिले त बर्खाको काम पनि लगभग सकिएको छ, विद्यार्थीहरूको पनि स्कुलहरू लगभग बिदा भएको अवस्था छ, समय मिलाएर सिनेमा हलमा आएर सिनेमा हेर्न सक्नुहुन्छ। सबैलाई त्यही भन्न चाहन्छु।
हस्, thank you so much.
हस्, धन्यवाद सागर।
विद्यार्थी भिजामा अस्ट्रेलिया, जापान जाने एकमात्र परामर्श केन्द्र सेन्टर कलेज।